धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
छु र आफ्नो दृष्टिकोण स्पष्ट राख्न चाहिरहेको छु। खास गरी कुराहरूमध्ये छोटो टाइममा मैले विशेष गरी 242 नम्बर बुँदामा नै मेरो आफ्नो विचार राख्न चाहिरहेको छु। संसद जस्तो गरिमामय पद धारण गरिसकेपछि सम्बन्धित व्यक्तिलाई करणी गरेको, ज्यान हत्या गरेको यस्ता महत्त्वपूर्ण फौजदारी मुद्दा लागिसकेको अवस्थामा उसलाई जेलभित्र रहेको अवस्था अथवा थुनामा रहेको अवस्थामा उसलाई निलम्बन गरिनु हुँदैन भन्ने किसिमले आउनु, शब्द हटाउनु वास्तवमै यो सही। एउटा कुरा यो पनि सत्य हो, नियमावली आफैमा कानुन हो। त्यो कानुन भनेदेखि कानुनलाई पछि पछि त्यो सङ्घीय कानुनमा भने यो त कस्तो उदाहरण हुन्छ भने साइको हात गर्नु, जब त्यसलाई सही किसिमले लैजा, यो कानुनलाई सही किसिमले अगाडि बढाउने हो भनेदेखि त्यसलाई निलम्बन भन्ने शब्द हटाउनुको सट्टा यहाँ आयो नियमावलीमा के भने सबै चिजबाट उसले पद धारण गरेको छ नियमावलीमा त्यो निलम्बन भन्ने शब्द नहटाएको अब, तर उसले उपभोग गर्न सक्ने सबै सुविधाहरूबाट मुक्त गराइनेछ, यानि त्यो सुविधा लिन पाउने छैन। सुविधा भन्ने कुरा एउटा पाटो हो सम्मान्य सभामुख महोदय, पाटो हो, तर पद निलम्बन हुने भन्ने कुरा अर्को। सुविधा तपाईँहरूले हटाइदिँदा पनि उसको पद त रहिरह्यो त। यस्तो गरिमामय सम्मानित पोस्ट, सांसदको पोस्ट त उसको रहिरहने भयो नि, मानिराख्ने अवस्था रह्यो नि। उसले जबरजस्ती बलात्कार गरे पनि, बलात्कार गरेर हत्या पनि ऊ के हुने भयो, ऊ हत्यासँग के हुने भयो अगाडि उसको मान्यज्यू। यो अत्यन्त गम्भीर विषय हो। त्यसैले हामीले नियमावलीमा निलम्बन शब्द राखेरै जानुपर्छ। यो सानो छलफलबाट आएको कुरा पनि होइन, विगतमा त्यसै राखिएको पनि होइन। यो निलम्बन शब्द धेरै छलफलपछि विगतमा यसलाई 70मा पनि यो नियमावलीमा राखिएको शब्द यो सबै यसका सबै क्षेत्रहरूलाई मूल्याङ्कन गरेर राखिएको छ। हो, हामीले के चिज मान्न जरुरी छ भनेदेखि कुनै ऐन बनाउँदा, नियम बनाउँदा कुनै व्यक्ति विशेषको समस्या, कुनै व्यक्ति एउटासित धारणालाई त्योतिरको धारणा स्पष्ट राखेर बनाइ हामी गलत दिशामा जान्छौँ, पक्कै पनि हो। त्यसैले यो गलत काम, गलत किसिमको नजिर, गलत किसिमको नियम, गलत किसिमको कानुन पनि त एउटा कानुन हो नि। त्यो किसिमले हामी गयौँ भने वास्तवमै हामी गलत ठाउँमा पुग्नेछौँ। त्यसैले यो निलम्बन शब्द राखेरै जानुपर्छ। यसमा अप्ठ्यारो के आयो? नीति पनि यो नियमावलीमा हामीले निलम्बन शब्द नै राखेर जानुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ। अब हामीले विगतमा देख्यौँ सम्मान्य के अरे अख्तियारको प्रमुख अथवा प्रधान न्यायाधीश, सम्मान्य राष्ट्रपतिको पोस्ट, त्यसमा महाअभियोग लाग्यो भने तुरन्तै निलम्बन हुन्थ्यो। त्यो पनि त सम्मानित एकदम गरिमामय पोस्ट हो नि। त्यो बेलामा उसको पद च्युत हुन्थ्यो। त्यो चिज यो पनि कम गरिमामय पोस्ट होइन संसद। त्यसैले एउटा अपराधी छ, थुनामा छ, तर माननीय शब्द उसको अगाडि मान्य पोस्ट रहिराख्ने, यो त मिल्नै सक्दैन सभामुख महोदय। त्यसैले यो कुनै हामीलाई कुनै व्यक्तिको घटनासित रहेर हामीले दृष्टिकोण बनाउने होइन।
हामीले दृष्टिकोण बनाउँदाखेरि समग्र रूपमा यस्तो पोस्टबाट बनाइरहेको त्यो दृष्टिकोणले भोलिको हाम्रो काम कारवाहीलाई हामीले बनाएका नियमले हामीलाई नपुगोस्, त्यसैले त्यो रूपले जानुपर्छ र निलम्बन भन्ने शब्द राखेरै जानुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ।
मान्य सदस्य।
धन्यवाद।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।